मेरो पछाडिको यो घर तपाईँहरूले देख तीनवटा शव भेटिएको छ र एउटा कुकुरको पनि लास भेटिएको छ यहाँनिर।
त्यहाँ रगतै देखिया छ त्यहाँ माथि उसमा चाहिँ, अब त्यो महिलाको उसमा चाहिँ ऊ देखिया छ, अनि तलै पछि चाहिँ लास छ भनेर त्यसको उनीहरूको त्यो आफन्त मान्छेले भन्यो। हामी भित्र जान चाहिँ सकिएन क्या, गनाएर एकदम गन्ध आइरहेको थियो।
अचम्म लाग्ने एउटै घरका सबै परिवारलाई सँगै मारिएको छ।
खै हामीलाई त यो रहस्यमय घटना छ, अब यो चाहिँ नि रहस्यमय नै घटना लाग्छ। अब यो चाहिँ सुसाइड त आफै सुसाइड त होइन जस्तो लाग्छ हामीलाई,
भनेको हजुरको भनाइअनुसार कसैले मारेको हो?
मारेको हुनुपर्छ।
दर्शकवृन्द नमस्कार, थाहा टिभी हेर्दै हुनुहुन्छ, मेरो नाम हो सृजना र मेरो पछाडिको यो घर तपाईँहरूले देख तीनवटा शव भेटिएको छ र एउटा कुकुरको पनि लास भेटिएको छ यहाँनिर र कुकुरलाई पनि मारिएको छ र के गरेर कसरी भन्ने कुरा अझै खुलासा भइसकेको छैन। अचम्म लाग्ने एउटै घरका सबै परिवारलाई सँगै मारिएको छ या के गरिएको हो अझै खुलासा छ, या आत्महत्या हुनसक्छ या कसैले मारेको हुनसक्छ, अझै खुलासा भइसकेको छैन। र यति बेला धेरैजना हुनुहुन्छ यहाँनिर, वरपरको माहौल यहाँहरूले पनि देख्नुभयो कतिजना हुनुहुन्छ भनेर। हाम्रा पत्रकार साथीहरूसँगै वरपरका छिमेकीहरू पनि हुनुहुन्छ र यहाँनिर यति बेला प्रत्यक्षदर्शी जो चाहिँ छिमेकी पनि हुनुहुन्छ र लास गनाइसकेपछि चाहिँ उहाँहरू आएर मान्छे जम्मा भइसकेको कारणले गर्दा के भएछ भन्ने बुझ्न आउँदाखेरि त्यो देख्नुभएको रहेछ। र यसै क्रममा चाहिँ प्रत्यक्षदर्शीमा के भएको थियो, कसरी भएको थियो भन्ने जानकारी लिनेछौँ, सोध्नेछौँ। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। थोरै के भएको थियो त्यहाँको जानकारी त्यति मात्र
होइन, त्यहाँभित्र हामी आउँदाखेरि सुरुमा त्यहाँ ऊ भइरहेको थियो, त्यहाँ रगतहरू देखिरहेको थियो, कुकुरलाई चाहिँ कुकुर पुरै पहिला कुकुर मरिरहेको थियो, अनि गनाएर चाहिँ हामीले चाहिँ त्यहाँ ऊ के अरे चाहिँ भित्र पस्न सकिएन, अनि बाहिरबाट चाहिँ हेऱ्यो
थाहा चाहिँ कसरी पाउनुभयो यहाँले?
हामीले। यहाँ अब यहाँ मान्छेहरू आएछन्, अनि बाटो हिँड्ने मान्छेबाट हामी नजिकै भएको हुनाले अनि हामी चाहिँ छिटो आयौँ अगाडि।
घर कता हो?
मेरो घर यहीँ उता पर्छ।
यहाँभन्दा अगाडि पनि चिन्जान त थियो होला है?
चिन्जान त अब यहीँको बासिन्दा हो, अनि अब यहाँ पसल पनि थियो एउटा सानो यतापट्टि सटरमा, उहाँको श्रीमतीले पसल गर्नुहुन्थ्यो। अनि हामी यता आउँदाखेरि जे होस् चिनेकै जस्तै पनि हो, आफ्नो नजिकको नाता त होइन, जे होस् छिमेकी जस्तो हो।
अघि हामी घरमा पनि पुगेको थियौँ, त्यताबाट चाहिँ कुनै रगत सगत थिएन, कसरी हो थाहा भएन भन्ने कुरा गर्नुभयो।
होइन, त्यहाँ रगतै देखिया छ त्यहाँ माथि उसमा चाहिँ, अब त्यो महिलाको उसमा चाहिँ ऊ देखिया छ, अनि तलै पछि चाहिँ लास छ भनेर त्यसको उनीहरूको त्यो आफन्त मान्छेले भन्यो। हामी भित्र जान चाहिँ सकिएन क्या, गनाएर एकदम गन्ध आइरहेको थियो। त्यही हो।
कस्तो हुनुहुन्थ्यो? थोरै केही रिसिभी थियो र त्यस्तो झैझगडा हुने घर परिवारमै पनि हुन्छ नि, नजिकै भएपछि थाहा हुन्छ।
खै खासै रिसिभी त छैन, यतातिर कसैलाई सोद्धाखेरि त रिसिभी त छैन, हामीसँग पनि कसैसँग रिसिभी थिएन। अब के अरे त्यो यो जस यहाँको दाइले चाहिँ अलिअलि मादक पदार्थ सेवन गर्नुहुन्थ्यो भन्ने कुरा चाहिँ हामीलाई पनि थाहा छ। मादक
अनि फ्यामिलीहरूमा त्यस्तो कुनै डिस्कस केही हुन्थ्यो?
त्यो केही पनि थिएन।
एउटा किराना पसल पनि रहेछ होइन, के को बस्नुहुन्थ्यो त्यहाँ चाहिँ श्रीमती?
हजुर, श्रीमती बुढा पनि भन्नुहुन्थ्यो।
लास कस्तो अवस्थामा देख्नु भएको तपाईँले?
लास चाहिँ हामीले लडिरहेको अवस्थामा, गनाइरहेको अवस्थामा देखेको।
तिनवटा?
हजुर, तिनैवटा भनेको अब पहिला सुरुमै कुकुर थियो, त्यसपछि कुकुर देखायो, त्यहाँबाट अनि माथिल्लो तल माथिल्लो तल माथिल्लो तल हुँदै तिनै तलमा लास छ भन्ने कुरो देखायो।
हजुर हजुर।
फेरि तलै पछि चाहिँ हामी गएनौँ।
के गरेर होला, के जस्तो लाग्छ हजुरले? त लास्ट नै देख्नु भएको रहेछ होइन, के छुरा प्रहार थियो र?
खै त्यो त केही बुझ्न सकिएन, यिनीहरू त एकदम सोझो मान्छे लाग्थ्यो हामीलाई। अब यो बाटो साटो हिँड्दाखेरि हामी बिहान बिहान मर्निङ वाक हिँड्दा यताउति गर्दाखेरि खासै त्यस्तो नराम्रो त केही पनि लाग्दैन हामीलाई चाहिँ। अब जे होस् राम्रै मान्छे थियो।
मादक पदार्थ सेवन भनेर भन्नु के लाग्छ त? अब राम्रै मान्छे सबैले हामीले अघि पनि सोध्यौँ होइन, त्यो गर्दाखेरि त उहाँ त एकदम राम्रो मान्छे भनेर भन्नुभयो र राम्रो मान्छेको अहिले यो हालत भइरहेको छ होइन, अलिकति हुन्छ नि, के लाग्छ त हजुरहरूलाई नजिकैको मान्छे
हजुर, राम्रै मान्छे। हजुर हजुर। खै हामीलाई त यो रहस्यमय घटना छ, अब यो चाहिँ नि रहस्यमय नै घटना लाग्छ। अब यो चाहिँ सुसाइड त आफै सुसाइड त होइन जस्तो लाग्छ हामीलाई चाहिँ,
सुसाइड
भनेको हजुरको भनाइअनुसार कसैले मारेको हो?
मारेको हुनुपर्छ विचारमा चाहिँ। किन भन्दा अब त्यसरी चाहिँ अब मर्ने खालको मान्छे होइन।
योभन्दा अगाडि उहाँको फ्यामिलीहरू आउँदाखेरि चाहिँ अहिले के थियो, उहाँले केही भन्नुहुन्थ्यो?
केही पनि भन्नु भएन, केही पनि भन्नु।
कहाँ बस्नुहुन्छ उहाँको अरू?
अरू यतापट्टि यहाँ माथि पुरानो बस्तीमा बस्नुहुन्छ, यहाँ माथि यिनीहरू अधिकारीहरू, क्षेत्रीय अधिकारीहरू हुनुहुन्छ, यहाँ माथि बस्नुहुन्छ भन्ने कुरो हामीले पनि उ गरेको हो। खासै उहाँको घरमा हामीहरू गएको छैन। अब हामी पनि बाहिरबाट आएर यहाँ घर बनाएर बसेको हो, खासै यहाँको होइन। हिँड्दा डुल्दा हामीले मोर्निङ वाक गर्दाखेरि पसल खोलिरहेको हुन्थ्यो। अब चाहिँ तपाईँको चाहिँ अब देखेको चाहिँ हो भनौँ।
यो अब यस्तो घटना घटिरहेछ होइन, अचम्मको पनि हो र डर पनि लागिरह होला है। अब यो यसरी त हजुरहरू पनि छेउछाउमै हुनुहुन्छ।
हजुर, अब हामीलाई नै डर भयो नि, अब यहाँ बस्न, वरिपरि बस्न अब डर भयो। यहाँ अहिलेसम्म यस्तो घटनाहरू यहाँ घटेको थिएन पहिला। अब यहाँ हामीलाई बस्न अब हिजोदेखि चाहिँ अलिक डरै डरै भयो, किन भन्दा अब यस्तो घटना पहिला घटेको थिएन, अब अहिले चाहिँ घटिरहेको छ, यस्ता यस्ता घटना हुन थाल्यो। अब यो लकडाउनको कारणले हो अथवा के को कारणले हो होइन, अब यो त्यही भएर चाहिँ हामीलाई डरै डर भइरहेको छ।
अहिले एकदमै धेरै यस्ता घटनाहरू पनि घटिरहेछन् नि होइन, जस्तो कि अझ धेरै भनौँ मान्छेलाई सुत्नुभन्दा अगाडि या बारम्बार उठ्ने बनाइरहेको छ कि, के भन्नुहुन्छ यो विषयलाई लिएर?
हजुर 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 हजुर।
हजुर,
अब यो विषय त अब सबै हिजोदेखि यो टोलवासी सबै त्रसित छन्। अब यहाँ बस्नलाई अलिक गाह्रो गाह्रै छ। अब सबै डर एकदम हामीलाई डर भइरहेको छ हिँड्न डुल्न पनि।
आउनुभयो, म आफैले बोलाएको।
15-16 वर्षको है,
नाति चाहिँ हो त्यो त 14-15 वर्षको त नाति हो। बाउ चाहिँ 30 त्यस्तै 30-31 वर्ष त्यस्तै भयो कि।
36 वर्षको उसको छोरो होइन, त्यो नाति थियो।
मर्ने त उद्धव दाईको नाति र छोरो,
ए नाति र छोरो, उनीहरूका बच्चा बच्ची रहेनछन्।
नाति र छोरो मरेको। त्यति एउटा छोरो मात्रै हो, अरू छैन। त्यो जेठो छोराको एउटा मात्रै हो, कान्छो माइलो छोराको दुईवटा छन्, कान्छो छोराको दुईवटा छन् रे। छोरा छोरी छन् भने सुने।
ए उसका चाहिँ छोराछोरी रहेनछन्,
एउटा मात्रै छोरा हो।
उसका छोराछोरी अर्को त मर्ने कि नाति थियो।
मर्ने छोरो पनि मऱ्यो, नाति पनि मऱ्यो। बाउ चाहिँ छन्, बाबुआमा छन्। नाति चाहिँ नाति र छोरो मरेको, बुहारी पनि मरे हो। अरू दुईवटा छोरा दुईवटा बुहारी उहाँ छन्।
यिनीहरू यहीँको पुरानो बासिन्दा हुन्।
एकदम पुरानो प्योर लोकल बासिन्दा हो। ऊ त्यो पर्साले घर बनाएको त्यो भित्र सबै तिनीहरूकै हो।
अनि यो सटर के पसल आफैले चलाउँथे?
आफैले चलाउने हो, भाडा दिएको थिएन, बुहारीले आफैले चलाउने हो।
यो घर सबै
कहिलेकाहीँ यता हिँड्दाखेरि बोली चाहिँ गरेको थियो है,
घर आफै सबै कोही भाडामा छैन।
भाडामा छैन, उनीहरू आफै बस्ने हो। बाटो हिँड्दाखेरि बोली ओर्ने चाहिँ गरेको थियो, भित्र पस्ने ओर्ने चाहिँ गरेको छैन।
कति वर्ष भयो यिनीहरू यहाँ सरेर बसेको?
भुइँचालोमा यो घर बनिवरी बनिसकेको थियो, सरेको चाहिँ थियो कि थिएन पनि घर बनिसकेको थियो, भुइँचालोमा बनिसकेको थियो।
हजुरहरूको चिनजान कसरी कसरी भएको थियो आमा उहाँहरूको?
होइन, चिन्हजानी त्यहाँ बिहेहरूमा त्यहाँ जजमान थिए त्यहाँ डाँडामा, त्यही भएर त्यहाँ श्राद्ध गर्न जानुहुन्थ्यो कहिलेकाहीँ, त्यही भएर त्यो बाटो पर्थ्यो र चिन्हजानी बोलिन्थ्यो। भित्र पसेर त्यसो बस्ने हो भने त्यसो श्राद्ध पूजामा गइँदैन थियो, त्यो बिहेहरूमा चाहिँ बोलाउँथे।
यहाँको दिदीको चाहिँ कस्तो बोल्नुहुन्थ्यो राम्रैसँगहरूसँग?
बोलीचाली राम्रो छ, एकदम हँसिलो मान्छे राम्रो छ। म पछि आउँदाखेरि यहाँ पुलिसले जानु दिएन नि त, यहाँ त्यहाँसम्म आएर फर्केर गएको, गनाइसकेको थियो अरे।
लास्ट चाहिँ गनाइसकेको थियो अरे।
लास्ट त माथिको चाहिँ अलिक गनाएर रहेछ अरे, जेठो छोराको चाहिँ, बुहारीको र छोराको त नातिको त गनाइसकेको थियो।
जस्तै उहाँ श्रीमतीको माइक चाहिँ कहाँ छन् अरे?
ऊ थली हो, थली हो, थली हो।
चल्यो है।
हाम्रो घरका नि जनता जानुभएको थियो बिहेमा।
यहीँको स्थानीय हुनुहुन्छ।
भन्नाले यो
यिनीहरू एकदम प्योर लोकल मान्छे हो।
है,
बुहारीको माइती पनि प्योर लोकल हो, देउरानी जेठानी तिनटी छन्, अनि दाजुभाइ दुईवटा हुन्, अनि त्यो अधिकारी उद्धव दाई भन्ने गरेको छ। मान्छे त राम्रो।
पुर्ख्यौली घर चाहिँ अलिकति माथि छ भन्ने हामी सुन्यौँ है।
ऊ त्यहाँ माथि छ, ऊ त्यहाँ माथि छ घर चाहिँ।
उहाँहरू चाहिँ दाजुभाइ छुट्टिएर छुट्टा छुट्टै घर बनाउनु भएको।
तिनवटा छोरालाई तिनवटा घडेरी दिएर घर बनाएको रहेछन्। छोराहरूले बनाएको हो कि बुवाले बनाएको हो त्यो पनि थाहा छैन। हामी तराईबाट, हाम्रो चाहिँ तराई हो, सर्लाहीबाट आएको हामी चाहिँ। यिनीहरू चाहिँ अब यहीँको रहेछन् है, हामी चाहिँ सर्लाहीको हो, लालबन्दीबाट उताबाट आएको।
हजुर।
जस्तै उहाँहरूले चाहिँ यो घर आफै बनाउनु भएको कि आफै बनाउनु, आफै बनाउनु, उहाँहरूले नै बनाउनु भएको।
आफै बनाएको घर त यो भुइँचालोमा बनिसकेको थियो घर।
स्वभाव चाहिँ कस्तो थियो दिदी उहाँहरूको विशेष गरी?
असाध्यै राम्रो थियो परिवार सबै राम्रो, दिदी पनि असाध्यै असल मान्छे हो, दाइ पनि त्यस्तै हो। अब त्यस्तो छटाइफटाइ गर्ने मान्छे होइन, राम्रो सोझो लाइनले खाने मान्छे हुन्, सबै राम्रो मान्छे हुन् तिनीहरू।
उहाँ हामीले चाहिँ उहाँ प्रहरीमै पहिला जागिरे हुनुहुन्थ्यो भन्ने सुनेको थियौँ त्यो।
जागिर थियो पहिला, जागिर छ भनेको थियो पहिला, बिहे गर्दैखेरि जागिर थियो, पछि अहिले जागिर छोडेको अरे भन्छन्।
पुलिसमा त भाइ चाहिँ भने होइन, त्यो मर्ने त होइन, भाइ चाहिँ पुलिसमा अरे भन्ने सुनेको थिएँ।
हजुर, को नि तिन भाइ छन्, कुन चाहिँ हो कुन जेठो चाहिँ यो पनि जागिरै हो।
उसले त प्राइभेट केमा काम गर्ने हो अरे।
केमा काम गर्ने हो?
पसल चाहिँ के यो किराना पसल हो?
किराना पसल हो यो पसल, बुहारीले चलाउँथे, किराना पसल बुहारीले चलाउँथे।
केही दिन अगाडि यहाँ झगडा हल्लाहरू त्यस्तो केही सुन्नु भएको थियो आमा?
यहाँ त के थाहा र, हाम्रो घर माथि केही थाहा भएन, त्यो त थाहा चाहिँ केही पनि पाइएन। तर त्यो अब यहाँ मान्छे जम्मा भएपछि मात्रै देखेको, केही थाहा भएन। आउजाउ त्यति छैन, उनीहरू अब यतैको लोकल हो, हामी तराईबाट आएको मान्छे भयौँ। अनि अब चिनाजानीमा बिहेहरूमा चाहिँ बोलाउनु हुन्थ्यो। अनि अस्ति सप्ताह लगाएको थियो, हामीले सप्ताहमा बोलायौँ, दिदी आउनुभयो, त्यस्तै मात्रै, नत्र आउजाउ छैन त्यस्तो, अरू कुरामा आउजाउ छैन।
ए
केही दाग धब्बा त्यस्तो थियो शरीरमा हजुरले त देख्नु भएको
खोइ असाध्यै राम्रो छ, तिनटै बुहारी हाँसी खुसी राम्रोसँग गरेर
होइन? होइन, यो मान्छे
देखेन देख्यो भने
हिँड्थे, राम्रो थियो।
टिपिसकेपछि।
हजुर
ल धन्यवाद।
भित्र यो घरको माथि कहिलेसम्म मैले टेकेकै छैन, यो घरभित्र छिरेकै छैन अहिलेसम्म।
तपाईँसँग कहिले भेट भएको थियो अन्तिम पटक?
मसँग त अहिले तत्कालै त भेट भएको छैन, म त 2-4 महिना 5-6 महिना कहिलेकाहीँ यताबाट आएको बेलामा भेट हुन्छ, न त त्यति कामै पर्दैन, हामी उतैपट्टि बस्छौँ।
बोलचाल हुन्थ्यो राम्रै है?
अँ एकदम राम्रो राम्रो बोलचाल हुने हो। छोरालाई चाहिँ बरु राम्रोसँग एकचोटि झुलुक्क देखाए मात्रै, छोरालाई चाहिँ राम्रोसँग देखाएन, दिदीलाई दाजुलाई अरू बुहारीलाई कान्छी बुहारीलाई चाहिँ राम्रोसँग चिने, अरू छोरालाई पनि अरू कान्छो छोरालाई पनि चिने, माइलोलाई पनि त्यति याद गर्न सक्दिनँ बरु।
यो त बाटोको छेउमै छ, यो केही झै झगडा हो भने त थाहा पाउनु पर्ने हो होइन दिदी?
भित्र चुकुल चाहिँ लगाएको रहेछ, चुकुल चाहिँ खुलै ढोका ढप्क्याएको मात्रै रहेछ, ढोका लगाएको रहेछ। छोराले एसएलसी दिएको अरे अहिले भन्छन्, अहिले एसएलसी दिएको अरे भनेको छ। ठुलै छ, राम्रो छ बच्चा त, एकदम गतिलो थियो बच्चा चाहिँ देखेको
के लाग्छ आमा तपाईँलाई, के कारणले मार्यो होला यसरी?
न आफू न केही केही खाएर चाउचाउ साउचाउमा विष परेछ कि अब आएको छैन उताबाट रिपोर्ट है। अब के भन्छन् पनि, अब कोही चाहिँ अब
विष परेको भए पनि प्रत्येक कोठा कोठामा जाने, कात्रो त्यहाँ भेटिने अलिकति शङ्का छ नि त।
छाज्नु ओर्नु पर्ने है, त्यो काहीँ न रगत छ न छाज न केही पनि छैन भन्छन् है।
कात्रो पनि भेटिएको छ भन्ने कुराहरू प्रहरीले जानकारी दिएको छ।
प्रहरीले चाहिँ ऊ त्यो कुटेको हो कि के हो त्यो पनि परिपक्व थाहा छैन, रिपोर्ट आउन बाँकी नै छ।
अब विष
हिजो अलिअलि दिएको थियो अरे, अब सबै कुरा त मलाई थाहा छैन।
त्यही त
यहाँ वरिपरिको मान्छेलाई पनि अलिअलि कहिलेसम्म खुला थियो थाहा हुनुपर्ने है।
विष खाएको भए, विष परेको भए पनि अब त्यो कात्रोहरू त्यहाँ नभेटिनु पर्ने कात्रोहरू कसरी आयो भन्ने कुराहरू पनि शङ्का लाग्छ नि त।
ए त्यो
प्रहरीले हिजो साँझ हामीलाई त्यही जानकारी दिनुभयो है।
हजुर अँ त्यो आश्चर्य भयो यो कुरा त, अचम्मै भयो हुन पनि। श्राद्ध थियो अरे भनेर भने अरूहरूले भने सुने, आउजाउ छ, घरभित्र छिरेको छैन आजसम्म, हामी चाहिँ घरमा पसेकै छैन। बुहारीलाई यही पसलमा भेटिन्थ्यो, भित्र छिर्ने कामै हुँदैन थियो, बाटो हिँड्दाखेरि यसो बोल्यो।
श्राद्ध चाहिँ कहिले थियो अरे?
श्राद्ध पनि खोइ अब 2-3 दिन, 3-4 दिन कति हो त्यो पनि यकिन थाहा छैन। श्राद्ध खाएर आएपछि उहाँ गएको रहन्छन्, फोन पनि भइन्छ।
अब मारेकै हो भन्ने शङ्का गरेपछि चाहिँ आफन्त नै होला भन्ने शङ्का गर्न सकिन्छ होइन त? यसरी मार्नु चाहिँ
होइन आफन्तले त होइन, आफन्तले त्यस्तो हुन सक्ने त उनी छैन, त्यो त आफन्तले त त्यस्तो हुँदैन।
बाहिरको मान्छेले त के रिसपीले माऱ्यो होला भन्ने कुरा पनि हुन्छ नि।
बाहिरको मान्छेले पनि अब खोइ के रिस गर्नु, अब जागिर छोडिसकेको छ, अब पसल गरेर बसेको मान्छे त्यस्तो अब छटाफटा मान्छे पनि होइन, राम्रो मान्छे हो। त्यो परिवार त कस्तो राम्रो थियो, माथि दिदी एकदम राम्रो मान्छे हो, दिदी दाईहरू। डाँडामा छ घर चाहिँ, दुईवटाको घर उहाँ, एउटाको घर यहाँ हो। अब त्यो चाहिँ थाहा भएन।
त्यसो भए मृतकहरू चाहिँ सुदीप अधिकारी, सुशीला अधिकारी र सुशान्त हो होइन?
नाउँ पनि छोराको नाउँ के हो, नातिको नाउँ के हो त्यो पनि थाहा छैन। फाटाफुटा भेट्ने हो बाटो हिँड्दाखेरि, त्यसो घरमै भएर त्यसो जाने गरेको थिएन।
कति वर्षका हुनुहुन्थ्यो उमेर चाहिँ?
उमेर त अब अनुमान अब त्यो 30 वर्ष भयो कि छैन कि भएको छैन कि बुहारी चाहिँ होची होची मोटी मोटी छ केटी चाहिँ 30 वर्ष भएको छैन होला।
अनुमानित तपाईँले देखे अनुसारले श्रीमती चाहिँ?
लगातार बिहे गरे तिनवटाको है। अब अचम्मै भयो हुन पनि।
हस्, धन्यवाद।
हस् आमा।
हस् त ल हस्।